दर्शकहरू नमस्कार, स्ट्रेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। आज अचानक संविधान सभा व्यवस्थापिका संसदको भवनभित्र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्षबीच संविधान संशोधनको विषयलाई लिएर भेटघाट भएको छ। प्रधानमन्त्रीज्यूको भनाइलाई आधार मान्ने हो भने नेकपा एमाले पनि संशोधनको लागि आंशिक रूपमा तयार भएको हो भनी उहाँको दाबी थियो। तर सत्तामै रहेको नेपाली कङ्ग्रेस अझ पनि संविधान संशोधनमा आफ्नो भूमिका के हुने बारे प्रष्टताका साथ प्रस्तुत हुन सकेको देखिँदैन। प्रधानमन्त्रीज्यूले बारम्बार 2-3 दिनभित्र एउटा कुरालाई प्रस्ट्याइ गर्न खोज्नु भएको देखिन्थ्यो। त्यो हो सत्तारूढ दलभित्र पनि संविधान संशोधनको विषयमा आन्तरिक मतभेदहरू छन् अथवा कङ्ग्रेसभित्रका पनि एक तबकाले संविधान संशोधनको विषयवस्तुलाई मधेसी मोर्चाले भने जस्तै अगाडि बढाउन सकिँदैन भने तर्क गरिरहेको अवस्था हो भने अर्कोतर्फ नेकपा एमाले त यसलाई मान्ने कुरै भएन। माओवादीभित्र पनि एक तबका छन् जुन विवादित विषयलाई यथास्थितिमा राखेर सहमति भए अगाडि बढ्नुहोस्, होइन भने मधेसी मोर्चाले भने जस्तै अगाडि बढ्न कठिन छन् वा मुलुक पुनः अर्को आन्दोलनको दुष्चक्रमा फस्ने सम्भावना छन् भनेर बताइरहेका छन्। यता मधेसी मोर्चाभित्र पनि विवाद नभएको होइन। मधेसी मोर्चाका नेतृत्वकर्ता खास गरिकन उपेन्द्रजीले सरकारलाई 15 दिनको अल्टिमेटम दिँदा मोर्चामै रहेका अन्य घटकले त्यसमा आपत्ति जनाएको अवस्था हो। जताततै विवादै विवाद, विवादको बीचमा संशोधन अगाडि बढ्ला खोज्दैछौँ, तर हामीसँग हुनुहुन्छ दुईजना युवा नेताहरू स्टुडियोमा। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका युवा नेता केन्द्रीय सदस्य कल्याण गुरुङजी, त्यसै गरी हामीसँग हुनुहुन्छ सद्भावना पार्टीका प्रवक्ता सन्तोष मेहताजी। दुवैजनालाई स्वागत गरौँ। दुवैजनालाई स्वागत गरेँ।
धन्यवाद।
म सन्तोषजीबाट सुरु गर्न चाहन्छु। सन्तोषजी, तपाईँहरूलाई चित्त नबुझेको हो वा खास गरिकन सद्भावना पार्टीलाई चित्त नबुझेको हो 15 दिनको अल्टिमेटम वा म्याद सरकारले दिँदा?
होइन, अल्टिमेटम कति दिनको दिने, म्याद कति दिनको दिने, त्यो त सहमति र छलफलको विषय हुनुपर्छ नि मोर्चाभित्र। हामीलाई चित्त नबुझेको त्यो छलफलको विषय नभएर हो। छलफल भएको भए, त्यहाँ एउटा सहमति भएको भए 15 दिन, 20 दिन, 25 दिन, 15 दिन किन दिनुपर्ने, 10 दिन किन नहुने, 5 दिन किन नहुने या 25 दिन किन नहुने, त्यो छलफलै नभएको हुनाले त्यहाँनिर हाम्रो गुनासो हो। अलिकति उपेन्द्रजी एकल काँटे तरिकाले हिँड्ने प्रयास गर्दै हुनुहुन्छ, जसले सहमतिको मोर्चा अथवा गठबन्धन भनेको एउटा सहमति निर्माण गरिएको हो।
तर तपाईँहरूले ज्ञापन पत्र वा स्मरण पत्र बुझाउन जाँदा त त्यहाँ सबै घटकहरू त उपस्थित हुनुहुन्थ्यो।
होइन, मैले त्यही भन्न खोजेँ, त्यो सहमति चाहिँ 15 दिनको अलिकति उहाँले उहाँको जोडमा, उहाँको ढिपीमा त्यो गरिएको हो। यसमा त्यति धेरै ठुलो विवाद नै छैन, जति धेरै मिडियामा आएको छ त्यति धेरै ठुलो विवाद पनि होइन। यसमा केवल सहमति नभएको, हामीसँग त्यति साह्रो छलफल नभएको मात्रै हामीले भने हो।
तपाईँहरूको भनाइ के हो, 5 दिन मात्रै दिनुहुन्थ्यो भन्ने त्यो तर्क हो?
होइन, हामीले त हाम्रो भनाइअनुसार त म्याद सिद्धिसकेको थियो। प्रधानमन्त्रीले भारत भ्रमणभन्दा पहिले गर्छु भन्नुभयो, त्यसपछि तिहार दसैँभन्दा पहिले गर्छु भन्नुभयो, तिहारभन्दा पहिले गर्छु भन्नुभयो, छठभन्दा पहिले त गरि नै हाल्छु भन्नुभयो। अनि त्यसपछि यो महिनाको मसान्त अब 26 गते डेटै तोक्नु भएको थियो, 26-27 गतेतिर गर्छु, यो महिनाको मसान्ततिर गर्छु भन्नुभयो। त्यस कारणले गर्दाखेरि अब प्रधानमन्त्रीको भनाइअनुसार हामीले पनि पटक पटक उहाँलाई जुन छठसम्मको सीमा त हामीले पहिलेदेखि नै दिइरहेकै हौँ। त्यस कारणले गर्दाखेरि हामीले दिएको सिमाना त नाइसकेको थियो। अब हामीले संसदभित्र आन्दोलन गरिरहेका छौँ।
तपाईँहरू कन्फ्युजनमा हुनुहुन्छ। तपाईँहरूलाई संशोधन प्रस्ताव चाहिएको हो, एक थान संशोधन प्रस्ताव आफ्नो फेस सेभिङको लागि संविधान व्यवस्थापिका संसदमा दर्ता होस् भन्ने चाहेको हो वा संविधान संशोधन गरेर विषयवस्तुलाई एकत्रित पारेर समस्या समाधान खोजेको हो?
होइन, हामीले नो अहिलेको अवस्था होइन, बिल्कुल तपाईँको भनाइअनुसार हामीले विषयवस्तुको समस्याको समाधान नै खोजेका हो। तर हाम्रो भनाइ के हो भने संसदमा हामी अहिले आन्दोलनरत छौँ। संसदभित्र आन्दोलनरत भइरहेको अवस्थामा समय सीमा दिनु ठिक होइन, किनभने एक चरणको हामी आन्दोलन भनेको बन्द हडताल मात्रै होइन नि, संसदभित्र आन्दोलन चलिरहेछ, त्यसले पुरा भएन भने संसद बाहिर निस्कन्छौँ होला, मञ्च बनाएर आन्दोलन गर्छौँ, मञ्च पछि भएन भने हामी सडकमा जान्छौँ, बाटाहरू थुप्रै छन्, बिस्तारै बिस्तारै अगाडि बढ्ने हो। तर हामी आन्दोलनमा गइसकेको अवस्थामा फेरि समय सीमा दिनु ठिक होइन कि भन्ने खालको कुराहरू हो। तर त्यो पनि फेरि त्यति धेरै ठुलो विवादको विषयवस्तु होइन। र हामीले
तपाईँहरूभित्र चाहिँ एकमत हुने, बाहिर आएर चाहिँ आफ्ना असहमतिहरू चाहिँ पत्र पत्रिका मार्फत, पत्रकार मार्फत वा आफ्ना असहमतिहरू जाहेर गर्नुहुन्छ, बैठकभित्र चाहिँ तपाईँहरू गर्नुहुन्न।
होइन, बैठकभित्रै पनि असहमति जाहेर, त्यो बैठकमा त्यो सहमति छलफलको विषय नै थिएन। पहिला त्यो कुरा म राख्न चाहन्छु। अर्को कुरा तपाईँले जुन राख्नुभयो नि, समस्याको समाधान खोज्या हो कि फेस सेभिङको लागि संशोधन मात्रै खोज्या हो? हामी समस्याको समाधानै खोजिरहेछौँ। हाम्रो बटम लाइन भनेको सीमाङ्कन हो, सङ्घीयता प्रमुख बटम लाइन हो जसमा सीमाङ्कन हो। अनि त्यो प्रदेशहरूलाई अधिकार सम्पन्न बनाउने मामलामा केही अधिकारहरू थप गर्ने कुरा हो। त्यसपछि नागरिकतासँग सम्बन्धित विषय हो, भाषासँग सम्बन्धित विषय हो, समानुपातिकसँग सम्बन्धित विषय हो, अनि समावेशीहरूसँग सम्बन्धित विषयहरू हो, यी तमाम विषयहरू हुन्। त्यस कारणले गर्दाखेरि यी सबै समस्या समाधान नभइकन, यी सबै समस्याहरूको प्रस्ताव एकमुष्ट संशोधन प्रस्तावमा नगइकन समस्याको समाधान हुँदैन र हामी चुप लाग्नेवाला पनि छैनौँ।
म यहाँसँग आउँछु। कल्याणजी, तपाईँहरू सरकारमा हुनुहुन्छ, तपाईँको पार्टी संविधान संशोधन गर्छु भनेर एमाले बाहेक माओवादीसँग सरकार बनाउँदा 7 बुँदे गरेर पहिलो बुँदामै उहाँहरूको मागलाई तत्काल सम्बोधन गर्छौँ भन्नुभएको थियो। 3 महिना पनि कटिसक्यो, कङ्ग्रेसलाई यो कुराहरूको ध्यान छैनन्। कङ्ग्रेस आफ्नै आन्तरिकमा विवादमा अल्झिरहने, आफ्नै आन्तरिक भातृ सङ्गठनको निर्वाचन गराइरहने हो वा मुलुकलाई पनि निकास दिने हो?
नेपाली कङ्ग्रेसले यो संविधान, नेपाली कङ्ग्रेसको नेतृत्वमा जुन संविधान आयो त्यति बेला स्वर्गीय सुशील कोइराला यो देशको प्रधानमन्त्री हुनुहुन्थ्यो र नेपाली कङ्ग्रेसको पार्टी सभापति पनि हुनुहुन्थ्यो। संविधान आउने लगत्तै हामीले दुईटा विषयमा संशोधन प्रस्ताव दर्ता गरायौँ र त्यो संशोधन प्रस्ताव पास पनि भयो। त्यसपछि हामी प्रतिपक्षमा भयौँ, नेकपा एमालेको नेतृत्वमा सरकार बन्यो। त्यो बेला पनि हामीले तराई मधेसका जुन समस्याहरू छ या देशमा जुन उठेका समस्याहरू, तराई मधेस लगायत विभिन्न समुदायको जुन समस्या छ, अब थरुवानको आफ्नै समस्या छ हैन, पहाडमा आफ्नै किसिमको समस्याहरू छन्, ती समस्याहरूलाई समाधान गर्नुपर्छ भनेर हामीले वार्ताहरू गरेकै हो। प्रतिपक्षमा हुँदाखेरि पनि हामीले कुनै सत्तापक्ष एमाले जुन किसिमको सहयोग गर्नुपर्ने हो त्यो हामीले गऱ्यौँ।
सबले एकले अर्कालाई दोषारोपण गरिरहेका बेलामा कङ्ग्रेसको दायित्व बढी हुनुपर्थ्यो, कङ्ग्रेसले इनिसिएसन लिनु पर्दथ्यो, कङ्ग्रेस ठुला दलको हैसियतले पनि यो विषयलाई चाहिँ अलिक गम्भीरतापूर्वक लिनु पर्दथ्यो।
होइन, दोषको कुरा म तपाईँलाई आउँदैछु त्यो
गम्भीर हुन नसकेको हो कि गम्भीर हुन नचाहेको?
होइन, अहिले गम्भीर हुन नचाहेको भए त हामी पहिले नै दर्ता गर्दैनथ्यौँ होला नि त। दुईवटा प्रस्ताव नेपाली कङ्ग्रेसकै नेतृत्वमा हामीले दुईवटा प्रस्ताव संशोधन प्रस्ताव दर्ता गरेर संशोधन भयो। एमालेको बारेमा एमाले हुँदाखेरि पनि हामीले यो तराई मधेस लगायत देशमा उठेका विभिन्न जुन मागहरू छन् या समस्याहरू छ त्यसको समाधान गरौँ, त्यो संविधान संशोधनबाट मात्र सम्भव छ या संविधानमा सुधार गरेर सम्भव छ भन्ने कुराहरू हामीले गऱ्यौँ। अहिले पनि हामी के हो भने केही मुद्दाहरू छन्, जस्तै भाषाको कुराहरू छन्। हामीले के भनिरहेका छौँ भने भाषा आयोग गठन गरेर भाषा सम्बन्धी समस्यालाई टुङ्ग्यौँ। नागरिकता सम्बन्धी जुन समस्या छ त्यसमा अन्तरिम संविधानमा जे व्यवस्था छ, अन्तरिम संविधानमा भएको व्यवस्थालाई नै हामीले अगाडि बढायौँ भने मलाई लाग्छ यो समस्या टुङ्गिन सक्छ।
कङ्ग्रेसका शीर्ष स्तरमा चाहिँ यो कुराको ज्ञात नभएको हो।
होइन होइन, शीर्ष स्तरै लागिरहनु भएको छ त, गम्भीरतापूर्वकै लागिरहनु भएको छ।
खोइ त देखिएन,
किन देखिएन? अब
कसरी देखियो ल भनिदिनुहोस् न। कङ्ग्रेस तपाईँकै मित्र तपाईँसँग हुनुहुन्छ सन्तोषजी, सन्तोषजी गम्भीर देखिएको छ कङ्ग्रेस?
होइन, यो कङ्ग्रेस र माओवादीको सरकार हो। यदि सरकार गम्भीर देखिएको भए म जुन अघि पटक पटक भने प्रधानमन्त्रीले दिइरहनु भएको समय सीमा त्यो आउने थिएन। अपेक्षाकृत एमाले कङ्ग्रेस बीच मैले उ गरे होइन, एमाले त बिल्कुलै असंवेदनशील दल भइसकेको छ यी देशका समस्याहरूप्रति। त्योसँग अपेक्षाकृत कङ्ग्रेस प्रोग्रेसिभ त हो, तर कङ्ग्रेस र माओवादी फेरि पनि संवेदनशील नै भइदिएको भए समस्या तपाईँको कङ्ग्रेस र माओवादी बीच एग्रिमेन्ट हुँदाखेरि पहिलो एग्रिमेन्ट त कङ्ग्रेस र माओवादी बीच भयो कि नयाँ सरकार बनाउने, त्यतिखेर पनि पहिलो बुँदा भनेको संविधान संशोधन हुन्छ। त्यसपछि मधेसी मोर्चासँग तपाईँको सरकारको एग्रिमेन्ट हुन्छ 4 बुँदे, त्यहाँ 3 बुँदे, त्यहाँ पनि तपाईँको के अरे संविधान संशोधन प्रमुख कुरा हुन्छ। प्रधानमन्त्रीले आफ्नो भनाइ पटक पटक राख्दाखेरि पनि संविधान संशोधनकै कुरा गर्नुहुन्छ।
कङ्ग्रेसका नेता आधा जति चाहिँ संविधान संशोधनको विपक्षमा बोल्नुहुन्छ, आधा जति पक्षमा बोलिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि समग्रमा कङ्ग्रेस संस्थागत रूपमा यदि संविधान संशोधनको पक्षमा लाग्ने हो भने समस्याको समाधान हुन सक्छ।
अथवा अहिलेसम्म कङ्ग्रेस सिरियसली, कङ्ग्रेसको खास गरिकन नेतृत्व पङ्क्ति चाहिँ सिरियस छैन नागरिकप्रति।
जति सिरियस हुनुपर्ने हो त्यति सिरियस देखिएको छैन। अपेक्षाकृत एमाले भन्दा त हो, तर कङ्ग्रेसले फेरि पनि लिड गर्नु पर्यो नि। संविधान सर्वस्वी कङ्ग्रेसले उहाँले
मैले केही बोल्नुपर्छ र कल्याणजी, मैले आरोप लगाइराख्नुपर्छ र तपाईँकै मित्रले यो कुरा भनिरहँदा मैले केही बोलेँ
कल्याणजीले भन्नुभयो नेपाली कङ्ग्रेसकै नेतृत्वमा संविधानको निर्माण भएको। अब उहाँहरूकै ठुलो दायित्व हो संविधानलाई सर्वस्वीकार्य बनाउने, संविधानलाई कार्यान्वयन गर्ने। जबसम्म संविधान संशोधन हुँदैन तबसम्म संविधान कार्यान्वयन हुँदैन, कुनै पनि चुनाव सम्भव छैन। कङ्ग्रेसलाई राम्ररी थाहा छ यो कुरा, किनभने कङ्ग्रेस मधेस बेस्ड, कङ्ग्रेस पनि मधेस बेस्ड पार्टी हो। यदि मधेसको समस्या समाधान भएन भने, आदिवासी जनजातिको समस्याको समाधान भएन भने कल्याण गुरुङहरू अथवा कुनै पनि गुरुङहरू त्यो कङ्ग्रेसभित्र तपाईँको अटाउने अवस्था रहँदैन। कुनै पनि यादव अथवा मधेसीहरू कङ्ग्रेसभित्र अटाउने अवस्था रहँदैन। म आम मतलब पब्लिकको कुरा गरिरहेको छु। त्यस कारणले गर्दाखेरि कङ्ग्रेस भनेको आदिवासी जनजाति र मधेसी बेस्ड भएको पार्टी हो। कङ्ग्रेस यदि गम्भीर भएन भने देशले निकास पाउँदैन। संविधान निर्माण गरेको नेतृत्व लिएको हो भने संविधान सर्वस्वीकार्य गराउने नेतृत्व।
अथवा बल चाहिँ अहिले कङ्ग्रेसकै कोर्टमा रहेको छ।
बिल्कुल बिल्कुल।
जो कल्याणजी, मैले आरोप लगाइराख्नुपर्छ र सन्तोषजीले बोलिसकेपछि।
मैले भने तपाईँलाई अघि नै हामी चारवटा जुन मुद्दाहरू अहिले आएका छन्, जस्तै नागरिकताका समस्या छ, त्यसपछि भाषाको समस्या छ, सीमाङ्कनको समस्या छ र तपाईँलाई यो राष्ट्रिय सभा जुन छ राष्ट्रिय सभामा प्रतिनिधित्वको सवाल छ। नेपाली कङ्ग्रेसले केन्द्रीय कार्य समितिबाट निर्णय गरेर संविधान संशोधन मार्फत मुलुकमा देखिएका समस्याहरू समाधान गर्ने भनेर त्यो दायित्व दिइसकेको छ र त्यसको जिम्मेवारी पनि बाँडफाँड गरिसकेको छ। र सरकारमा रहनुभएका हाम्रा मन्त्रीहरू जो हुनुहुन्छ उहाँहरूले सरकारभित्र आफ्नो जुन भूमिका खेल्नुपर्ने हो त्यो गम्भीरतापूर्वकै खेलिरहनु भएको छ। र अहिले धेरै कुराहरू बाहिर नआएको किन हो भने सबै कुराहरू बाहिर आउँदाखेरि भोलि जुन वार्ताको वातावरण बनिरहेको छ त्यो बनिरहेको वार्ताको वातावरण चाहिँ केही चाहिँ अप्ठ्यारो हुनसक्छ कि भनेर सबै कुराहरू अहिले बाहिर नआएको, भित्र अत्यन्त गम्भीरतापूर्वक गृह कार्यहरू भइरहेका छन् र त्यो गृह कार्य तपाईँले परिणाम आएपछि देख्नुहुन्छ।
कसले गरिराखेका छन्? मोर्चासँग सम्बद्ध
मैले भने नि सबै नेपाली कङ्ग्रेसबाट प्रतिनिधित्व गर्नुभएको जो मन्त्री हुनुहुन्छ उहाँलाई हामीले जिम्मा दिएका छौँ र उहाँले गम्भीरतापूर्वक लागिरहनु भएको छ। नेपाली कङ्ग्रेसको पार्टी सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला लगायतका नेताहरू गम्भीरतापूर्वकै यो जुन समस्या छ यो संविधान संशोधन गरेर कसरी मुलुकमा देखिएका समस्यालाई चाँडोभन्दा चाँडो चाहिँ समाधान गर्ने भनेर हामी लागिरहेका छौँ।
मोर्चाले त औपचारिक रूपमा छलफल नै भएको छैन भनेर कतिपटक भनिसके त।
अहिले भन्दैछु त अहिले धेरै कुरा जुन भित्री रूपबाट जुन गृह कार्यहरू भएका छन् ती गृह कार्यहरूलाई अहिले पब्लिस नगरेको मात्रै हो। किनभने धेरै कुराहरू पहिले पब्लिस हुने, पहिले के हुँदैन हुनुभन्दा पहिले पब्लिस हुने, पब्लिस भइसकेपछि के हुने वातावरण बिग्रेर जाने। त हाम्रो भनाइ के हो भने पहिले गृह कार्य गरौँ, भित्र गृह कार्य भइसकेर वातावरण मिलिसकेपछि समझदारीमा आइसकेपछि समस्याहरू समाधान गर्ने निचोडमा पुगिसकेपछि त्यसपछि कुराहरू पब्लिस गरौँ।
पार्टीभित्र पनि विवादहरू त आए त, दुईटा कुराहरूको विषयमा, भाषाको विषयमा अनि नागरिकताको विषयमा। तपाईँकै सांसदहरूले रोस्टमभित्र उभिएर जुन अवस्थाको संशोधन प्रस्ताव आउँदैछन् भनेर चर्का कुराहरू बाहिर आए, ती कुराहरूलाई आधार मान्ने हो भने त कङ्ग्रेसभित्र पनि संशोधनको पक्षमा दुई मत छन् भन्ने कुराको प्रश्न त हो नि त्यो।
मैले अहिले नै भने नि एउटा त के हो भने जुन यो आन्दोलनरत राजनीतिक दलहरू हुनुहुन्छ उहाँहरूले राख्नुभएको मागपत्रलाई राखौँ। मागपत्रलाई राखिसकेपछि त्यो मागपत्रमा उहाँहरूले उठाउनु भएको जुन मुद्दाहरू छ त्यो हरेक मुद्दाको विषयमा छलफल भएको छ। बाहिर के आएको छ हामी त्यता जानुहुन्न, पत्र पत्रिकामा के आउँछ, मिडियामा के आउँछ, होइन सबै कुरा सत्य हुन्छन् भनेर भन्न सक्दैन, सबै कुरा असत्य पनि नहुन सक्छन्। हामीले जुन उहाँहरूले मागहरू उठाइरहनु भएको छ, ती मुद्दाहरू उठाइरहनु भएको छ, हरेक इस्युमा हामीले वार्ता गरेका छौँ। हाम्रो सरकारमा रहनुभएको मन्त्रीले वार्ता गरिरहनु भएको छ, पार्टीका नेताहरूले गम्भीरतापूर्वक वार्ता गरिरहनु भएको छ र कङ्ग्रेसले यो समस्या समाधान गर्ने अग्रसरता लिएको छ, लिन्छ र यो समस्या समाधान गरेर मलाई लाग्छ मुलुकमा यो संविधान संशोधन गरेर यो समस्या जुन सुल्झाउनु पर्ने हो त्यतातिर हामी जान्छौँ। र अहिले
कसरी विश्वास गर्ने भने तपाईँले यो दाबी गरिरहँदा, यदि तपाईँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ, मुलुक एकातर्फ अगाडि बढिरहँदा शेरबहादुरजी कहिले चाहिँ स्वास्थ्य उपचारको नाममा सिङ्गापुर जाने, कहिले दिल्ली भ्रमणमा जाने, कहिले गोवा जाने, कहिले पार्टीको आन्तरिक काम भनेर चाहिँ काठमाडौँ बाहिर बस्ने आफ्ना चाहिँ भातृ सङ्गठनको समस्याहरू सुल्झाउँदै जाने, कहिले दसैँ आउने, कहिले तिहार आउने, कहिले छठ आउने, 3 महिना बितिसक्यो, अझ कति दिन कुराउनुहुन्छ उहाँहरूलाई?
अनि एकदम निश्चित हो, यो अहिलेसम्म जुन किसिमले समस्याहरूको समाधान भएन त्यसले अविश्वास जगाउनु स्वाभाविक हुन्छ। तर तपाईँलाई म विश्वास के दिलाउन चाहन्छु भने कि नेपाली कङ्ग्रेस यति गम्भीरतापूर्वक लागिरहेको छ, नेपाली कङ्ग्रेसको एउटा टिम नै यसरी के छ भने लागिरहेको छ यो समस्या समाधान गर्न अत्यन्त गम्भीरतापूर्वक, र नेपाली कङ्ग्रेसको नेतृत्व पनि जिम्मेवारी बाँडफाँड गरेर अत्यन्त गम्भीरतापूर्वक लागिरहनु भएको छ। र कुनै दिन यो समस्या समाधान भएपछि मलाई लाग्छ तपाईँकै मिडियाले सबैभन्दा पहिले त्यो समस्या समाधान भएको कुरा चाहिँ अगाडि ल्याउँछ।
हो, त्यही त हामी भन्छ 74 जेठ 7 पछि चाहिँ त्यो सहमति नहोला नि त, त्योभन्दा अगाडि नै होला नि।
हजुर, अगाडि नै हुन्छ। अब मलाई लाग्छ धेरै समय छैन होइन, चाँडोभन्दा चाँडो नै समस्याको समाधान हुन्छ। संविधान संशोधनको प्रस्ताव सदनमा जान्छ र संविधानको संशोधन दुई तिहाईबाट हुन्छ होइन।
तपाईँहरूमाथि विश्वास गर्ने आधारै भएनन् भन्ने कुरा पनि सन्तोषजीले गर्नुभयो।
मैले अघि नै भने नि
विश्वासको वातावरण जुन थियो, तपाईँहरूमाथि जति विश्वास उहाँहरूले गर्नुभएको थियो, ती विश्वासको पर्खालहरू भत्किँदै गएको देखिन्छ।
त्यो स्वाभाविक हुन्छ। अहिले धेरै कुराहरू पब्लिस नभएको कारणले होइन, जुन गम्भीरतापूर्वक भित्री रूपबाट डायलग हाम्रो भइरहेको छ, जुन सघनताका साथ भित्री रूपबाट वार्ताहरू भइरहेको छ, मलाई लाग्छ वार्ता सहमतिको नजिक नजिक छ। र जुन दिन सहमति, यो धेरै दिन पनि लाग्दैन होइन, जुन किसिमको यो बाहिर ऊ भएको छ धेरै दिन लाग्दैन। जुन दिन सहमति हुन्छ, सहमति भएको दिन नै तपाईँलाई सदनमा संशोधन प्रस्ताव दर्ता हुन्छ।
हो, त्यसो भए सन्तोषजी, तपाईँहरू चाहिँ देखाउने दाँत र चपाउने दाँत चाहिँ फरक फरक देखाउनु भएको छ।
तपाईँ होइन वातावरण भन्नुभयो नि, सहमतिको वातावरणको निम्ति हामीले 3 पोइन्ट एग्रिमेन्ट गरेका थियौँ सरकारसँग। सरकारलाई भोटिङ गर्ने बेलामा लास्ट पोइन्ट थियो सरकारलाई भोटिङ गर्ने, त्यो तत्क्षणै हामीले गऱ्यौँ। दोस्रो नम्बरमा थियो सरकारले तत्कालै गर्नुपर्ने, फर्स्ट क्याबिनेटको मिटिङबाट गर्नुपर्ने कार्यहरू थियो, त्यो भनेको शहीद घोषणा गर्ने, उपचार खर्च विनियोजन गर्ने, अनि त्यसै गरी के तपाईँको यो टुटफुट भएका सरसामानहरूको बारेमा आयोग बनाएर त्यसलाई अगाडि बढाउने र लागेका मुद्दाहरू खारेज गर्ने, आन्दोलनको बेला लागेको मुद्दाहरू खारेज गर्ने। के त्यो अगाडि बढ्यो त? अगाडि बढ्यो। तपाईँको शहीद पनि अहिले घोषणा गर्न बाँकी छ, केही शहीदहरू अझै पनि घोषणा गर्न बाँकी छ।
तपाईँहरू झट्ट घुमाएर चाहिँ तपाईँहरूले 15 दिनको अल्टिमेटम होइन, 15 दिनभित्र हाम्रो माग पुरा भएन भने सरकारलाई दिएको समर्थन फिर्ता लिन्छु भन्ने सङ्केत हो र भने
तपाईँको उपचार सुन्नुहोस् न, फिर्ता लिनु हो, त्यही नै हो। सुरुवात त त्यहीँबाट हुन्छ। आन्दोलन त बाहिर सडकमा सरकारमा पनि छु भनेर आन्दोलन त हुँदैन। पहिलो चरण भनेकै सरकारबाट समर्थन फिर्ता गर्नु हो, त्यसपछि आन्दोलन गर्ने वातावरण बन्छ। हामीले भन्न के खोजा भने ल तपाईँ के अरे संशोधनको लागि सहमति भित्रभित्रै गर्दै हुनुहुन्छ होला, तर मुद्दा फिर्ता गर्न के अप्ठ्यारो पर्यो? हिजोको दिनमा तपाईँको एउटा दुईटा क्याबिनेटले फिर्ता गरेको होइन जनयुद्धका मुद्दाहरूलाई, के हामी त्यो मुद्दा फिर्ता गर्न सक्दैनौँ? तपाईँको सशस्त्र समूहसँग वार्ता गरेको 1300 जति मुद्दाहरू छ त्यो जिउका त्युँ छ। तपाईँको त्यो मुद्दा फिर्ता गरिएको छैन, त्यो सबै कहाँ कहाँ बसेर त्यो फेरि तानाबुना बुनिरहेछ त्यहाँ द्वन्द्वको। आजैकै दिन तपाईँको 12 बजे समझदारी शान्ति प्रक्रियामा मुलुक गएको होइन, आज त्यो ऐतिहासिक दिन तपाईँसँग यहाँ बसिरहेको छु। तर मधेसलाई व्यवस्था गरिएको छ। तपाईँको माओवादीसँग बृहत शान्ति सम्झौता गरियो, मधेसी जति पनि सशस्त्र समूहहरू थिए ती सबैसँग वार्ता गरियो, तर पहिलो पछि दोस्रो वार्ता गरिएन। त्यो सबै मुद्दा उनीहरूमाथि जस्ताको त्यस्तै छ, राजनीतिक वार्तै गरिएन। उनीहरू कहाँ छन्, के छन्, कसो छन्, के तिनीहरूलाई मूलधारमा ल्याउनु पर्दैन? त्यसै गरी यो आन्दोलनमा झन्डै 400 भन्दा धेरै मुद्दाहरू लगाइएको छ। मलेसियामा कोही छ तर यहाँ मर्डर केस लगाइएको छ, इन्डियामा कतै केही छ तर यहाँ घर जलाइएको भनेर ऊमाथि आरोप लगाइएको छ। म माथि थुप्रै मुद्दाहरू छ, म अर्कै ठाउँमा छु तर मुद्दा मलाई अर्कै ठाउँमा लगाइएको छ, थुप्रै माथि लगाइएको छ। के त्यो मुद्दाहरू खारेज हुनु हुँदैन? खारेज गरिनु पर्दैन? आन्दोलनको बेला त भिडभाडमा धेरै थोक हुन्छ। तपाईँको भर्खरै तपाईँले सुन्नुभयो होला, जनता जागेपछि त त्यो सेनाको बन्दुक खोसेर सय सयजना सेनालाई मारेर अनि फेरि जनताले आफ्नो हातमा शासन लिएको सुन्नुभयो होला। अनि त्यो टिकापुरको घटनालाई इस्यु बनाएर त्यहाँ टिकापुरकोमा लगाइएका मुद्दाहरू खारेज गरिनु पर्दैन? त्यो त सरकारले एटलिस्ट गर्नु पर्थ्यो नि। अदालतसँग कुन कतिपय केस अदालतमा छ, कतिपय केस सिडिओ कार्यालयमा छ।
तपाईँहरू जहिले पनि आन्दोलनको धङधङीबाट चाहिँ तर्साउने खोज्नुहुन्छ सरकारलाई। आन्दोलन नै विकल्प हो र आखिर अन्तत्वगत्वा तपाईँहरूले आउने भनेकै सहमतिकै बाटोबाट हो।
गरेको त त्यही हो, हामीले मात्र होइन, सारा संसारले त सहमति गर्न भन्यो। यो देश के भएको मलाई थाहा छैन। इन्डियाले कराएको कराइ छ, बेलायतले भन्यो, संयुक्त राष्ट्र सङ्घले भन्यो, जेनेभामा अस्ति इन्टरनेसनल कन्भेन्सन हुँदाखेरि 40वटा देश एकसाथ मधेसको पक्षमा अथवा नेपालमा भएको समस्याको पक्षमा एकसाथ हात उठाएर भन्यो कि नेपालको समस्या समाधान गर। सारा संसारले भनिरहेको छ सहमति गर, सहमति गर। हामी नै सहमतिको पक्षमा छौँ। सहमति गर्नकै निम्ति हामीले आन्दोलनको स्वरूप परिवर्तन गरेका हौँ। नाकाबन्दी गर्न एकैचोटि गएको र नाकामा हामीले त्योभन्दा पहिला हामीले पटक पटक भनेका हौँ, सरकारलाई खबरदारी गरेको। तपाईँको पछिल्लो संविधान सरकारलाई के थाहा छैन, कुन दललाई के थाहा छैन, मधेसको के माग हो सबैलाई थाहा छ, यति धेरै टाइमै लाग्दैन।
कल्याणजी, उहाँहरूको माग कि त नजायज छन् वा पुरै गर्न नसकिने हो भने अब त पनि त समय आयो होला नि, ठ्याक्कै यो माग तपाईँहरूको पुरा हुँदैन, त्यो यो माग पुरा हुन सक्छन्, आउने भए त्यो विषयहरूमा खुलस्त वार्ता गरौँ, सहमति गरौँ, होइन भने अब त किन उहाँहरूले पनि झुलाइराख्ने, किन चाहिँ देशलाई बन्धक बनाइराख्ने भन्ने।
मैले अघि भने तपाईँलाई कि गृह कार्य भइरहेको छ, उहाँहरूसँग संवाद भइरहेको छ। कति कुराहरू हामीले अहिले बाहिर बोलेनौँ या बाहिर एक्कासी त्यो कुराहरू परिणाम आउनुभन्दा अगाडि नै बाहिर ल्याउँदाखेरि त्यसले राम्रो म्यासेज नजाने। नेपाली कङ्ग्रेस सरकारमा रहेको अवस्था होस् या सरकारभन्दा बाहिर रहेको अवस्था होस्, दुवै अवस्थामा देशभित्रका सबै किसिमका समस्याहरूलाई संविधानलाई संशोधन गरेर समस्याको समाधान गर्ने दायित्व नेपाली कङ्ग्रेसले लिएको छ र त्यो अनुसार गइरहेको छ।
कङ्ग्रेसले एकमुष्ट रूपमा केन्द्रीय समिति बसाएर वा संसदीय दलबाट संविधान संशोधनको यी यी बुँदाहरूमा चाहिँ हामी अगाडि बढ्नुपर्छ अहिलेसम्म निर्णय गरेको त हामीले सुनेनौँ।
गरिसकेका चारवटा बुँदा तपाईँलाई स्पष्ट रूपमा भने, त्योभन्दा पनि बढी अरू केही बुँदाहरू छन् भने ती बुँदाहरूमा संविधान संशोधन गरेर समाधान गर्ने भनेर नेपाली कङ्ग्रेसले निर्णय नै गरेको छ। संसदीय दलबाट पनि निर्णय गरिसकेको छ र के अरे केन्द्रीय कार्य समितिबाट पनि निर्णय नै गरेको छ। केन्द्रीय कार्य समितिबाट निर्णय गरेर अधिकार पनि सरकारमा रहेका मन्त्रीहरूलाई पनि अधिकार हामीले दिएका छौँ र पार्टीभित्र पनि पार्टीको नेताहरूलाई हामीले अधिकार दिएका छौँ कि संविधान संशोधन मार्फत मुलुकमा देखिएका सबै खाले समस्याहरूलाई समाधान गर्न आफ्ना के छ भने वार्ताका प्रक्रिया मार्फत अघि बढ्ने भनेर हामीले निर्णय गरिसकेका छौँ र त्यो अनुसार संवादहरू सुरु भइसकेको छ। मलाई लाग्छ अहिले बाहिर धेरै कुरा आएको छैन, होइन, कुनै दिन चाँडै होइन राम्रो शुभ समाचार तपाईँहरू एकदम चाँडोभन्दा चाँडो, एकदम चाँडोभन्दा म
कति दिनभित्र होला, कति दिन शुभ, कतिभन्दा कति चाँडोभन्दा चाँडो यो हप्ताभित्र होला? 15 दिनको उहाँहरूले समय सीमा दिनुभएको रहेछ सरकारलाई, त्योभन्दा अगाडि नै हुन्छ वा त्योभन्दा अझ चाहिँ केही समय घर्किने वा केही समय तानिने सम्भावना छ?
प्रश्न दिनमा होइन, प्रश्न मुद्दामा हो। प्रश्न के हो भने जे जे मुद्दाहरू मिलिसकेका छन् र केही मुद्दाहरू मिल्न बाँकी छन्, होइन, केही मुद्दाहरू मिलिसकेका छन्, जुन कुराहरू केही कुरा के छ भने सरकारले मात्रै गरेर पुग्ने केही कामहरू छ, केही काम चाहिँ संविधान संशोधन गरेर गर्नुपर्ने कामहरू छ, होइन। यी दुवै कुरामा केही चाहिँ अहिले गर्नुपर्ने कामहरू छन्, केही चाहिँ के हो यो आयोगहरू गठन गर्नुपर्ने र त्यसले आयोग मार्फत चाहिँ गर्नुपर्ने कामहरू छन्। त एउटा सरकारले गर्नुपर्ने तत्काल गर्नुपर्ने काम छ, एउटा संविधान संशोधन मार्फत गर्नुपर्ने काम छ, अर्को आयोग गठन गरेर गर्नुपर्ने काम छ। यी सबै कामहरू चाहिँ विभाजन गरेर बुँदागत रूपमा हामीले छलफलहरू चलाएका छौँ र बुँदागत रूपमा धेरै कुराहरू टुङ्गिसकेको अवस्था छ। र मलाई के लाग्छ भने तपाईँहरूले धेरै चाँडोभन्दा चाँडो गुड न्युज सुन्ने अवसर चाहिँ प्राप्त गर्नुहुन्छ र चाँडोभन्दा चाँडो यही दिन भन्दिनँ, किनभने दिन गन्ती गर्नुभन्दा पनि हाम्रो लागि प्रमुख दायित्व के हो भने समस्या समाधान गर्नु हाम्रो प्रमुख दायित्व र हामी संसदमा संविधान संशोधनको प्रस्ताव दर्ता गराएर मुलुकको समस्या समाधान गर्ने दिशातर्फ हामी नेपाली कङ्ग्रेसले अग्रसरता लिएको छ, लिन्छ र त्यसमा लागिरहन्छ। हाम्रो लागि सरकारमा बस्नु या नबस्नु कुनै महत्त्वपूर्ण कुरो होइन।
सन्तोषजी विश्वास गर्नुहुन्छ उहाँको विषयलाई, उहाँको भनाइलाई?
होइन होइन, विश्वास त गरिरहेकै हो होइन, किनभने काङ्ग्रेस र माओवादीको सरकार हामीले नै बनाएका हौँ, सरकार हाम्रै हो, यति दिनसम्म विश्वास गरेकै हो। तर विश्वास गरे पनि भरोसा चाहिँ लागिराखेको छैन। मधेसी जनताले भरोसा गरिहाल्ने अवस्था सिर्जना भएको छैन। मधेसी जनताले उठाएको कुन चाहिँ डिमान्ड सरकारलाई थाहा छैन अथवा नेपाली काङ्ग्रेसलाई थाहा छैन। अझ महत्त्वपूर्ण कुरा, पछिल्लो संविधान सभामा सहमति भइसकेका विषयवस्तु हामीले उठाएका छौँ। पछिल्लो संविधान सभाभित्र रहेका नेपाली काङ्ग्रेस जो प्रमुख दल थियो, माओवादी पहिलो दल थियो, त्यसभित्र सहमति भइसकेका विषयवस्तु हामीले उठाएका हौँ। अन्तरिम संविधानमा नागरिकताको व्यवस्था हामीले त्यही उठाएका छौँ। तपाईँको अन्तरिम संविधानै अनुसार तपाईँको पछिल्लो संविधान सभामा बनेको आयोग, राज्य पुनर्रचनासँग सम्बन्धित उच्च स्तरीय जुन आयोग थियो, जहाँ नेपाली काङ्ग्रेसको, एमालेको, माओवादीको र मधेसी मोर्चाको तपाईँको प्रतिनिधिहरू थिए, त्यो आयोगले बनाएको रिपोर्टको आधारमा नेपाललाई 10 प्रदेश बनाऊ, सीमाङ्कन पनि त्यसरी राख भनिराखेका हौँ। हामीले कुन चाहिँ नयाँ कुरा उठाएका छौँ? हामीले त त्यो एउटा विज्ञापन हिन्दीमा एउटा कुन चक्लेटको विज्ञापन दिन्छ, आफ्ना छोराहरूलाई भन्छ जरा पतलुन 1 इन्ची छोटा करके लाओ भन्छ, अनि त्यो फेरि जान्छ फेरि जान्छ, लास्टमा त्यो कट्टु बनेर आउँछ। हाम्रो माग त छोट्याउँदा छोट्याउँदा यति छोट्याइसक्यौँ कि अब पनि हामी यदि केही कुराहरू छोट्यायौँ भने त नाङ्गो हुने स्थिति भइसक्यो। त्यस कारणले गर्दाखेरि हाम्रा सम्पूर्ण कुरा सबैलाई थाहा छ।
कुरा फेस सेभिङको हो वा कुरा माग सम्बोधनको हो भने?
पुरै माग सम्बोधनको, हाम्रो माग कुनै नयाँ राखेकै छैनौँ। हिजो अन्तिम संविधानमा भएको व्यवस्था, हिजोको संविधान सभामा भएका सहमतिहरू कार्यान्वयन गर भने हो। यो संविधान त संविधान सभाबाट, यही संविधान पनि संविधान सभाबाट बनेको भए यी समस्या नै हुने थिएन। पछिल्लो जुन संविधान हामी जसलाई भनिरहेका छौँ नेपालको संविधान 2073, त्यो त संविधान सभाबाट बनेकै होइन। 3-4 जना नेताहरू कम्प्युटरमा बसेर नियतवश कहीँ कहीँ केही शब्दहरू डिलिट गरेको, केही शब्द राखेको। संविधान संशोधन हाम्रो पर्सपेक्टिभबाट नभए पनि यो संविधान कार्यान्वयन हुन सक्दैन। धेरै कतिपय शब्दहरू त्यहाँ यस्तो छ, कतिपय प्रावधानहरू यस्तो छ जुन चाहिँ लोकतन्त्रको निम्ति, बहुदलीय व्यवस्थाको निम्ति, ह्युमन राइट्सको दृष्टिकोणले संशोधन गर्नुपर्ने आवश्यकता छ। थुप्रै बुँदाहरू त्यस्तो छ। त्यसकारण अहिले पनि तपाईँको इन्डियामा सर्वोच्च उच्च अदालतले फैसलाहरू गर्नुपर्दाखेरि, संविधानको कुनै धाराको व्याख्याहरू गर्नुपर्दाखेरि त्यतिखेरको संविधान सभामा ती धारा बनाउँदाखेरि, ती धारा निर्माण हुँदाखेरि के के छलफल भएका थिए, ती सबै डकुमेन्टहरू सुरक्षित छ र ती न्यायाधीशहरू त्यो सबै पल्टाउँछ र त्यही भावनाको आधारमा त्यो संविधानको सम्बन्धित धाराको व्याख्या गर्छ। तर नेपालमा संविधान सभाभित्र भएको छलफलको आधारमा यो संविधान बनेकै होइन, त्यो प्रोपर्टी नै हामीसँग छैन। जबकि नियमावलीमा भनिएको थियो, के अरे यो संविधान सभाभित्र छिर्नुभन्दा पहिला भनिएको थियो, इलेक्सन हुनुभन्दा पहिला भनिएको थियो कि पछिल्लो प्रोपर्टी हामी ग्रहण गर्छौँ। नियमावलीभित्र लेखिएको छ कि त्यो हामी ग्रहण गर्छौँ। खेल अगाडि बढिसक्यो, खेलाडीहरू मैदानमा गइसके, चुनावहरू भइसक्यो, अनि पछाडिबाट 16 बुँदे सहमति हुन्छ। खेलको नियम चेन्ज गर्ने, यो त संसारमा यो खेलको नियमै यस्तो हुँदैन। मैदानमा खेलाडी भइसकेपछि खेलको नियम बिचमा चेन्ज गर्न पाइँदैन। त्यो चेन्ज 16 बुँदे सहमतिबाट गरिएको, द्वन्द्व त्यहाँबाट सुरुवात भएको। त्यसमा नेपाली काङ्ग्रेस प्रमुख, हामी
तपाईहरुले द्वन्द्व अन्त चाहेको हो, तपाईहरु द्वन्द्वलाई अन्त्य गर्न चाहेको हो वा यो द्वन्द्वलाई अझ चर्काउने, बढाउने र निर्वाचनै नहुन दिने चाहिँ षड्यन्त्र गरिरहेको हो?
द्वन्द्वको समाधान चाहेको हो र कल्याणजी यहीँ हुनुहुन्छ। द्वन्द्वको सुरुवात नेपाली काङ्ग्रेसले गरेको 16 बुँदे सहमति गरेर संविधानलाई हतार फर्स्ट ट्र्याक भन्छ कि फास्ट ट्र्याक के हो, त्यो ट्र्याकबाट त्यो बाटो त त्यो नजिकबाट त्यसरी जान्थ्यो, तर संविधानको एकदमै लङ रुट हुँदा हुँदै पनि संविधान सभा आफै पनि फास्ट ट्र्याक होइन। संविधान सभा भनेको लङ ट्र्याक नै हो। फास्ट ट्र्याक भनेको त कसैको कपी ल्याएर एक दिनमा पनि संविधान बन्न सक्छ। संविधान सभाबाट फास्ट ट्र्याकमा बन्नै नसक्नुपर्ने हो। तर त्यसको नाममा नेपाली काङ्ग्रेसले जुन गल्ती गर्यो त्यो सुधार्ने मौका उहाँहरूले प्राप्त गर्नुभएको छ। त्यो एकदमै इमिडिएट सुधार गर्नुपर्छ। अब धेरै फ्रस्ट्रेसन हुन दिनु हुँदैन।
यही फेरि पनि मोर्चा सहमतिमा नआउने हो भने कल्याणजी तीन ठुला दल फेरि एक ठाउँमा उभिने प्रयास गर्दै हो आन्तरिक रूपमा।
अनि तीन ठुला दल होइन, सबै दलहरू अहिले उहाँहरूले जुन आन्दोलनरत पक्षले जुन मुद्दाहरू उठाउनु भएको छ उहाँहरू पनि गम्भीरतापूर्वकै लागिरहनु भएको छ, होइन? तर उहाँहरूले जुन मुद्दाहरू उठाउनु भएको छ त हामीले पनि केही कुराहरू भनेका छौँ। त्यो दुईटाको बिचमा सहमति त हुनु पर्यो। सहमति भएर त्यो संसदमा जान्छ, संसदबाट त 2/3 बहुमतले पास गर्नु पर्यो। 2/3 बहुमत तब मात्र हुन्छ जब सबै दलहरू मिल्छ। सबै दलहरू मिलेर यो संविधान संशोधनको अनरसिप त लिनु पर्यो नि, होइन? सबै दलले जब संविधान संशोधनको अनरसिप लिनुहुन्छ तब यो संविधान फङ्सनमा जान्छ राम्रोसँग।
यो त आफ्नो माथिको भारी अरूको टाउकोमाथि बिसाउने प्रयास हो के?
सुन्नु न, होइन कसै नै हामी सुन्नु न, एउटा कुरा के हो भने होइन तब नै
संविधान संशोधनको प्रस्ताव संशोधन चाहिँ संसदमा दर्ता भइसकेपछि, संसदको प्रोपर्टी र बहसको विषय भइसकेपछि त्यसपछि थाहा हुनेछन् आम देशका जनतालाई संविधान संशोधनको पक्षमा को छन् को छैनन्, कुन विषयमा कसको अडान के हो। अहिले त सबैले चाहिँ खाली आकाशमा चाहिँ तीर हान्दै गएका छन्, चरालाई लाग्यो भने झर्यो, होइन भने चाहिँ झरेनन् भने जस्तै।
होइन, यो विषयमा म होइन, यो विषयमा मैले अघि नै जवाफ दिएँ बारम्बार। यसो केही दिनभित्रमा नै तपाईँले संविधान संशोधनको प्रस्ताव सदनमा दर्ता भएको पाउनुहुन्छ। केही दिनभित्रमा नै, केही दिन पर्खिनुहोस् होइन, केही दिनभित्रमा नै तपाईँले संविधान संशोधनको प्रस्ताव सदनमा दर्ता भएको पाउनुहुन्छ। त्यसपछि पनि आखिर यो सबै दलहरू मिलेर यो संविधानलाई कार्यान्वयनमा लिएर जानु त पर्छ नि। भोलि संविधान संशोधन भइसकेपछि हामी सबैले त्यसको अनरसिप लिएर यो संविधानलाई कार्यान्वयनमा लिएर गयौँ, यो संविधान राम्रोसँग फङ्सन भयो भनेदेखि लोकतन्त्र रहन्छ। भोलि लोकतन्त्र रह्यो भने तपाईँ हामी सबैले आफ्ना आफ्नाहरू आवाजहरू लिएर जान सक्छौँ, अगाडि उठाउन सक्छौँ। भोलि परिस्थिति तपाईँलाई के हुन्छ भने संविधान संशोधन गर्दै जाने, अनरसिप कसैले पनि नलिने हो भनेदेखि भोलि त अप्ठ्यारो पर्दै जान्छ नि। त्यसै हाम्रो भनाइ के हो भने संविधान संशोधन पनि गर्ने, समस्याहरूको समाधान पनि गर्दै जाने, र त्यसमा सबै दलहरूले अनरसिप लिने वातावरण पनि तयार गर्दै जाने, जसले गर्दा मुलुकमा राजनीतिक स्थिरता हुन्छ, शान्ति हुन्छ। राजनीतिक स्थिरता र शान्ति भयो भने उद्योग धन्दा खुल्छ, उद्योग धन्दा खुल्यो भने तपाईँलाई रोजगारीहरू बढेर जान्छन् होइन। रोजगार बढ्यो भने मान्छेको आम्दानी बढ्छ, आय स्रोत बढ्छ। मुलुकमा शान्ति भयो भने तपाईँलाई अमन चैनले सबैले काम गर्न चाहन्छन्।
भन्नेहरूले त कतिसम्म पनि भन्न थाले के भने ठुला दलहरूले नै संविधान कार्यान्वयन होस्, निर्वाचन होस्, मुलुक ट्र्याकमा जाओस् भने चाहेका छैनन्। सबैलाई चाहिँ घुमाई फिराई चाहिँ सत्ताको लोभ छ, सबै चाहिँ जताबाट भए पनि पालो कुरेर बसेका छन्। प्रचण्डपछि शेरबहादुर देउवा, शेरबहादुर देउवापछि फेरि चाहिँ केपी शर्मा ओली, केपी शर्मा ओलीपछि फेरि प्रचण्ड, यही चाहिँ घुमाइराख्ने, देशलाई चाहिँ बन्धक बनाइराख्ने खेलमा दलका नेताहरू आन्तरिक रूपमा लागेका हुन्।
तर कुनै पनि सत्ताको लागि संविधान त चाहिन्छ नि, चाहिँदैन? संविधानविहीन सत्ता हुनसक्छ? त्यो पनि लोकतान्त्रिक सत्ता हुनसक्छ? संविधान कार्यान्वयन नगराइकन कोही पनि व्यक्ति सत्तामा पुग्न सक्दैन। किनभने यो संविधान 2074 साल माघ 7 गतेसम्म हामीले के छ भने तोकेका छौँ होइन। तोकिसकेपछि ल तपाईँले जतिसुकै झेली गरे पनि 2074 साल माघ 7 गतेपछि के गर्नुहुन्छ होइन? त्यसपछि त भोलि तपाईँले के छ सत्तामा जाने बाटो त नरहन सक्छ नि। संविधान रहेन कोही पनि सत्तामा जाने बाटो हुनसक्छ? त्यसै पहिलो प्रमुख कुरा के हो भने
हामीलाई त राम्ररी थाहा छ, जब यो देशका ठुला राजनैतिक दलका नेताहरूको टाउकोमाथि चाहिँ अलिकति गह्रो पर्छन्, त्यसपछि त उहाँहरू आफ्नो टाउको जोगाउनको लागि वा आफ्ना कुर्सी पद जोगाउनको लागि जस्तो सुकै सहमति गर्न तयार हुनुहुन्छ। त्यसको विगत चाहिँ खिलराज रेग्मीको सरकार हो भन्ने कुराको इक्जाम्पल योभन्दा ठुलो अरू के हुन सक्छ?
अनि एउटा कुरा के हो भने अहिले संविधान संशोधन गरेर तपाईँले मुलुकको समस्या समाधान गर्न त आवश्यक छ नि। यो कुरामा सबै दल त एकमत छन्। अब संविधान संशोधन गर्ने कुरामा बुदाहरू जुन छ, बुदाहरूमा दलहरू बिचमा मतभिन्नता हुनसक्छ, तर सैद्धान्तिक रूपमा सबै दलहरू अहिले के कुरामा सहमत छन् भने संविधान संशोधन मार्फत यो मुलुकको समस्या समाधान गर्नुपर्छ, मुलुकमा राजनीतिक स्थिरता ल्याउनुपर्छ, मुलुकमा शान्ति कायम गर्नुपर्छ र यो संविधान कार्यान्वयन भयो भने भोलि तपाईँ हामी सबैको अवसर छ। हेर्नुहोस्, यो संविधान हामीले संविधान संशोधन गरेर मुलुकमा देखिएका समस्याहरूलाई समाधान गरेर कार्यान्वयन गर्ने दिशातर्फ लानुपर्छ। सबै दलहरूसँग वार्ता गर्नुपर्छ, संवाद गर्नुपर्छ, जुन किसिम नेपाली कङ्ग्रेसले गरिरहेको छ।
हो, मैले यहाँलाई अब यहीँनिर चाहिँ रोकेँ। सन्तोषजी, तपाईँहरू चाहिँ अब फेरि पुरानै ढर्राको आन्दोलनको आन्तरिक तयारी गर्दै हुनुहुन्छ, फेरि देशलाई ठप्प पार्नुहुन्छ, फेरि चाहिँ बोर्डरमा गएर चाहिँ धरना दिनुहुन्छ,
यस्तो छ हेर्नुहोस्, अब यदि हाम्रो आन्दोलन गर्ने नै परिस्थिति आइपर्यो भने, बाध्यता आइपर्यो भने, किनभने आन्दोलन गर्नु एकदमै हाम्रो रहर पनि होइन, त्यसले परिस्थितिले सृजना गर्ने हो। र एउटा कुरा म अनन्तजी के स्पष्ट गर्न चाहन्छु भने विगतमा पनि आन्दोलन हामीले गरेको होइन, हामीले केवल आन्दोलनको नेतृत्व मात्र गरेको, आन्दोलन त सम्पूर्ण मधेसी जनताले गरेको। नभए एकै दिनमा सेम टाइममा सेम बखतमा 20 लाख जनता सडकमा उभिएर मलाई मधेस प्रदेश चाहियो, नागरिकताको समस्याको समाधान गर, संविधान संशोधन गर भन्ने थिएन। 20 लाख जनता भनेको 1 करोड मधेसी जनताको 20% हो। त्यो भनेको आन्दोलनमा 100% त्यहाँको जनताको सहभागिता हो।
अथवा मङ्सिर 15 पछि अथवा मङ्सिर 15 पछि तपाईँहरूको आन्दोलनको शङ्खनाद हुन्छ।
त्यस कारणले म त्यही भन्दैछु, त्यस कारणले आन्दोलनमा यदि हामीलाई जबरजस्ती धकेलियो भने हामी आन्दोलन गर्न चाहँदैनौँ, आन्दोलनले धेरै दुःख पाइन्छ। यदि जबरजस्ती आन्दोलनमा धकेलियो भने गान्धीले प्रतिपादन गर्नुभएको सिद्धान्त सविनय अवज्ञा, सत्याग्रह तरिकाले त्यही मेथडले नै हाम्रो आन्दोलन हुन्छ। त्यो भनेको राज्यलाई पूर्ण रूपमा असहयोग गर्नु हो। असहयोग के केमा गर्ने हो भने राज्यको आदेश नमान्ने हो, राज्यले जे भन्छ त्यसको उल्टो उल्टो गर्ने हो, राज्यलाई कर नतिर्ने हो र राज्यको जुन प्रशासन हुन्छ त्यो सम्पूर्ण रूपमा राज्यलाई असहयोग गर्नु। त्यसको निम्ति के के गर्नुपर्छ, कर कहाँ कहाँबाट राज्यले सङ्कलन गर्छ त्यो सबै ठप्प, त्यो नै हो गान्धीले प्रतिपादन गर्नुभएको सिद्धान्त। राज्यलाई कसरी असहयोग गर्न सकिन्छ त्यो गर्ने हो। त्यो भनेको आन्दोलनको उच्चतम एउटा स्वरूप हो, त्यो आन्दोलनको एउटा अन्तिम रूप हो, त्यतातिर हामी जान सक्छौँ।
मैले हो
तर फेरि पनि आन्दोलनमा हामीलाई नधकेल नै भन्न खोजेको।
30 सेकेन्डमा हो, 30 सेकेन्डमा उत्तर दिनु होला कल्याणजी। उहाँहरूलाई आन्दोलनमा पुनः पठाउने वा आन्दोलनमा जानुभन्दा अगाडि नै उहाँहरूको विषयवस्तु सल्ट्याउने?
होइन, हामी मुलुकको समस्याहरू संविधान संशोधन मार्फत समाधान गर्न लागिरहेका छौँ र मलाई विश्वास के छ भने संविधान संशोधन मार्फत मुलुकमा देखिएका समस्याहरू समाधान गर्न चाँडै नै संविधान संशोधनको प्रस्ताव सदनमा दर्ता हुन्छ।
मैले धन्यवाद दिएँ दुवैजनालाई। धन्यवाद।
धन्यवाद, धन्यवाद।
दर्शकहरू, आजको लागि स्टेट टक यति नै। सम्पूर्ण युनिटलाई मल पनि बिदा दिनुहोस्। नमस्कार।